नमस्ते। विश्वको भूराजनीति अकल्पनीय मोडतिर गइ त सकेको छ नै र बिस्तारै बिस्तारै अब यसले वारपारको मतलब या त युद्धबाट वारपार या कुनै पक्षको आत्मसमर्पणबाट वारपार। अब यो स्थिति आउन सम्भवतः मलाई धेरै लामो समय अब कुर्नु पर्दैन भन्ने लाग्छ। किन भन्छ भने विषयवस्तुका हिसाबले, दृष्टिकोण र विचारका हिसाबले, मुद्दाका हिसाबले दुनियाँ दुई फ्याक भइसकेको छ। एउटा पश्चिमा जगत र एउटा पश्चिमा आधिपत्य, उनको दादागिरीका विरुद्ध जो जुर्मुराएको छ, अगाडि बढेको छ, जसलाई आम भाषामा वैश्विक दक्षिण, ग्लोबल साउथ भनिन्छ र त्यसलाई ठोस रूपमा भन्ने हो भने चीन, रुस, इरान लगायतका देशहरूले नेतृत्व गरेको जुन ध्रुव छ, यो दुईटा ध्रुवका बीचको टकराउ विषयवस्तुका हिसाबले धेरै फराकिलो भइसकेको छ, धेरै फाटिसकेको छ मुद्दाहरू। अब त्यहाँ कुनै चाहिँ तपाईँको भ्रम, कुनै लिपापोती, कुनै सुलह सम्झौताको सम्भावना अब देखिन्न। जस्तो एक ध्रुवीय विश्वको कुरा हुन्थ्यो केही समय अगाडि, अब संसारले त्यही पश्चिमा साम्राज्यवादीले पनि अब स्वीकार गर्यो कि संसार बहुध्रुवीय भइसक्यो। अब अमेरिकन नेतृत्वको पश्चिमा ध्रुव, एकल ध्रुव भन्ने कुरा अब रहेन, संसार बहुध्रुवमा गइसक्यो, यो स्थापित भइसक्यो एउटा सत्य मुद्दाको हिसाबले। अर्को चाहिँ गैर पश्चिमाकरणको मुद्दा। अब पश्चिमाहरूले रुल बेस्ड वर्ल्ड अर्डर अथवा उनका नियम, उनका मूल्य मान्यता अनुसारका जुन प्रणालीहरूको विकास गरे, यसका विरुद्ध संसार आफ्नो ठाउँमा खडा भइसकेको छ। जस्तो उनको मूल्यमा आधारित विकास प्रणाली, आर्थिक प्रणालीहरू, उनका मूल्य मान्यतामा आधारित शासन प्रणालीहरू अथवा चाहिँ शासन प्रणाली र अर्थ प्रणालीका मोडेलहरू अथवा चाहिँ राजनीतिक चाहिँ शास्त्रहरू, समाजशास्त्रहरू आदि इत्यादि, उनीहरूले आफ्नो स्वार्थ, आफ्नो आधारभूत हितलाई ध्यानमा दिएर जे जति चिज प्रतिपादन गरेका थिए वा विकास गरेका थिए त्यसमाथि ठुलो धक्का लागेको मात्रै होइन कि ती अब मरण उन्मुख चाहिँ दिशातिर गइसकेका छन्। युरोपको औचित्य लगभग समाप्त भइसकेको छ। अब युरोप, विशेष गरेर युरोपियन युनियन, त्यसको कुनै भूराजनीतिक अर्थ मैले अब देख्दिनँ। हो, त्यसको एउटा स्वरूप चाहिँ बाँकी छ, युरोपियन युनियन भन्ने स्वरूप बाँकी छ, अथवा पश्चिम युरोप भन्ने चाहिँ तपाईँको एउटा अमूर्त अवधारणा बाँकी छ, तर त्यसको भूराजनीतिक औचित्य समाप्त भइसकेको छ, युरोप गइसक्यो। जस्तो अहिले विश्वमा जति पनि घटनाहरू छन्, युरोपको भूमिका कहीँ पनि छैन, या त रुस छन् या अमेरिका छ, युरोप सिद्धियो। माने भूराजनीतिक भूमिका पनि उनको धेरै कमजोर हुँदै आयो। विश्वको समीकरण पनि उनको विरुद्धमा ठ्याक्कै एकोहोरियो, ग्लोबल साउथ भनेर आयो। एक ध्रुवका विरुद्ध बहुध्रुवको कुरा आयो, गैर पश्चिमाकरण। अब आफ्नो जग बनाउने, आफ्नो दृष्टिकोण, आफ्ना विचारधारा, त्यही विचारअनुसार आफ्ना व्यवस्था प्रणालीहरू, आफ्ना आर्थिक प्रणालीहरू, आफ्ना राजनीतिक सामाजिक सांस्कृतिक प्रणालीहरू, यो मोडतिर दुनियाँ गयो। मैले भन्न खोजेको मुद्दाको हिसाबले दुनियाँ दुई फ्याक भयो, अब मिल्दैन। अब तर यसको छिनोफानो कसरी हुन्छ? छिनोफानो कसरी हुन्छ त? जस्तो अहिले त झनै झनै पश्चिमा जगत धेरै खलबलिएको छ, तर पनि यो समाप्तै भइसकेको त होइन। अथवा यसलाई पुरै नदेखे चाहिँ गरेर बाइपास गरेर हिँडिहाल्ने, अगाडि बढिहाल्ने स्थिति त छैन, यसले त अल्झाइरहेछ। त्यो उल्झनको छिनोफानो कसरी हुन्छ, केले गर्छ, त्यो हो भनेको हतियार।
अब चाहिँ हामी व्यावहारिक हिसाबको कुरो गरौँ। सैद्धान्तिक र विषयवस्तुको हिसाबले दुईटा ध्रुवको चाहिँ फ्याक भयो, अब यो मिल्दैन। तर यसको मूर्तिकरण, अब यसलाई व्यावहारिक रूप केले दिन्छ त भन्दाखेरि त्यो हतियारले। अब हतियारका दुईटा चाहिँ दिशा हुन्छन्, या त्यो हतियारले युद्धबाट यसको छिनोफानो गर्छ, या त्यो हतियारले तर्साएर अर्को कुनै पक्षलाई आत्मसमर्पण गराउँछ र त्यसको वर्चस्व समाप्त पार्छ। एउटा दिशातिर गयो। यसैको सङ्केत स्वरूप आज मैले उठाउन खोजेको रुसी हतियारहरूको एउटा सन्दर्भ म यहाँहरूलाई एउटा जानकारी गराउँ। यो सन् 2000 को अन्तिमतिर, सायद सेप्टेम्बर हो, रुसले ओरेस्निक नाम गरेको एउटा मिसाइल, मध्यम दूरीको मिसाइल युक्रेनमा परीक्षण गरेको थियो। सफल परीक्षण, विध्वंसकारी मिसाइल। त्यो मिसाइललाई के भनेको थियो? आवाजभन्दा 11 गुणा बढी छिटो चल्ने, एउटा परमाणु बम बराबरको विध्वंस मचाउन सक्ने। त्यो गैर परमाणु हतियार भए हुनाले त्यो विकिरण आउँदैन, छुट्टै कुरा हो, तर विध्वंस चाहिँ परमाणु बम बराबरै मचाउन सक्ने र अहिले संसारमा जति पनि प्रतिरक्षा प्रणाली छन् अथवा त्यसलाई रोक्ने प्रणाली, तिनी कुनै पनि प्रणालीले रोक्न नसक्ने अथवा त्यो छुट्यो भने त्यसलाई रोक्ने उपाय छैन। त्यो ओरेस्निक मिसाइल निकै चर्चामा आयो, रुसले परीक्षण गर्यो। अब त्यसपछि अहिले दुईटा हतियार आए फेरि। अहिले भर्खर यो दुई चार दिन यताको घटना हो। एउटा ब्युरवेस्टनिक भन्ने एउटा क्रुज मिसाइल यो ब्यालिस्टिक मिसाइल होइन। ब्यालिस्टिक मिसाइल माथिल्लो उचाइबाट उठ्छ, क्रुज मिसाइल निकै होचो उचाइबाट उठ्छ। होचो उचाइबाट उठ्ने भएको हुनाले त्यसलाई राडारहरूले समात्न सक्दैनन्। त्यसलाई ट्र्याक गर्नुको निम्ति अन्तरिक्षबाट सेटेलाइटै प्रयोग गर्नुपर्छ। त्यो पनि कति सम्भव हुन्छ हुन्न भन्न सकिन्न, तर यहाँ पृथ्वीका राडारहरूले त्यसलाई ट्र्याक गर्न सक्दैनन्। र यो मिसाइल जो क्रुज मिसाइल परीक्षण गर्यो, यसको गति 20,000 किलोमिटर प्रति घन्टा, 20,000 किलोमिटर प्रति घन्टा, 20,000 किलोमिटरसम्म हान्ने, 11-12 हजार किलोमिटर प्रति घन्टाको स्पिड। र यसलाई असीमित भनेको छु रुसले। असीमित भनेको यो घन्टौँ माने 24 घन्टा 48 घन्टासम्म यो उडिराख्न सक्छ। किन यसरी उड्छ त भन्दाखेरि यो परम्परागत सोलिड फ्युल र लिक्विड फ्युल भन्छन्, तरल र ठोस जो इन्धन हुन्छ त्यसबाट यो चल्दैन, यो परमाणु ऊर्जाबाट चल्छ। परमाणु ऊर्जाबाट चल्ने भएको हुनाले यो असीमित रूपमा उडिराख्न सक्छ, एउटा विशेषता। दोस्रो विशेषता यसको के हो भन्छ भने यो मिसाइलको विशेषता यो यति सटिक छ, यति सटिक छ कि तपाईँको यो काहीँ पनि चुक्दैन, निशाना लगाएपछि यो चुक्दैन। दोस्रो विशेषता। यसको तेस्रो विशेषता रसियनहरूले सार्वजनिक गरे अनुसार यसको तेस्रो विशेषता भनेको गति, यसको स्पिड र दूरी दुवै भनौँ नि, यो सबै कोणबाट हेर्दाखेरि अहिले यसलाई चाहिँ रोक्ने कुनै पनि प्रतिरक्षा प्रणाली विश्वमा छैन र अमेरिकालाई पनि त्यो बनाउन, यसलाई रोक्ने प्रणाली बनाउनको निम्ति वर्षौँ लाग्छ। रुसीहरूको दाबी त्यो ओरेस्निकमा पनि यही दाबी गरेका थिए, ओरेस्निकलाई रोक्ने प्रणाली बनाउन यिनलाई वर्षौँ लाग्छ। र अहिले त रुसीहरूको दाबी र पश्चिमाहरूको पनि दाबी के छ भन्छ भने ट्रम्पले एउटा योजना घोषणा गरेका थिए गएको मेमा। त्यो योजना भनेको गोल्डेन डोम, एउटा प्रतिरक्षा प्रणाली हो यो, जस्तो अहिले पेट्रियाट भन्छ अथवा चाहिँ इजरायलमा आइरन डोम भन्छ।
अब रुसमा चाहिँ जस्तो S-400, S-300 भन्छ, आफ्ना प्रतिरक्षा प्रणाली छन्। तिनी प्रतिरक्षा प्रणालीहरू कसैका मिसाइललाई रोक्नुको निम्ति बनाइएका हुन्छन्, बिचमा चाहिँ नष्ट गर्नुको निम्ति बनाइएका हुन्छन्। तर यो प्रतिरक्षा जो आइरन के अरे चाहिँ तपाईँको गोल्डेन डोम ट्रम्पले घोषणा गरे, त्यो परिकल्पना हो, योजना मात्रै, त्यो विकास भएको छैन, त्यो गर्न सक्छ कि सक्दैन त्यो पनि थाहा छैन। त्यो यो रोनाल्ड रेगनले जो नक्षत्र युद्ध स्पेस वारको एउटा योजना अगाडि सारेका थिए त्यसकै नक्कल हो। माने ट्रम्पको भनाइ के थियो भन्छ भने यो गोल्डेन डोम तयार भयो भने यसले संसारका सबैभन्दा शक्तिशाली हाइपरसोनिक मिसाइल र ब्यालिस्टिक मिसाइलहरूलाई यसले नियन्त्रण गर्न सक्छ, तिनलाई समाप्त पार्न सक्छ। त्यसपछि अमेरिकाको फेरि एक छत्र प्रभुत्व सुरु हुन्छ भन्ने ट्रम्पले भनेका थिए। तर यो रुसको जो क्रुज मिसाइल हो, ब्युरबेस्टनिक भन्ने जो मैले भने, यो मिसाइललाई ट्रम्पको गोल्डेन डोमले पनि रोक्न नसक्ने भएछ। एउटा त यसको स्पिडको कारणले र अर्को यसको दोस्रो विशेषता यो कम्प्युटरबाट यसको दिशा बदल्न सकिन्छ, यसले दिशा बदलिदिन्छ, यसलाई सिधा आउने मिसाइलले चाहिँ तपाईँको छुनै सक्दैन, यसले पूर्ण रूपमा दिशा बदल्छ। दोस्रो कारण। तेस्रो कारण यो क्रुज मिसाइल हो। यो अत्यन्तै होचो दूरीबाट उठ्छ, जसलाई जस्तो प्रतिरक्षा प्रणालीबाट छोडिने मिसाइल, जस्तो दुश्मनले हानिदिएको मिसाइललाई रोक्नुको निम्ति जो मिसाइल छोडिन्छ त्यो मिसाइल त आकाशतिर जाने हो, उचाइतिर जाने हो। तर तिनी मिसाइलले यो क्रुज मिसाइलको उचाइसम्म आउन सक्दैन, यो धेरै होचो भागबाट चल्छ। यो सबै कारणले ट्रम्पको गोल्डेन डोमको योजनाले पनि हावा खाएको विश्लेषण गरिएको छ। यसका अहिले विशेषता अब रसियन मिडियाले पनि भनिरहेका छन् यसको जवाब छैन, अमेरिकासँग पनि छैन, केही वर्षसम्म हुने पनि छैन। अनि दोस्रो अर्को हतियार म एउटा कुरा गर्छु, अहिले रुसका मैले ओरेस्निक पछि भने एउटा ब्युरबेस्टनिक भन्ने यो क्रुज मिसाइल भयो, यो परमाणु क्षमताको क्रुज मिसाइल हो। हामीले ध्यान गरौँ, यो संसारको पहिलो परमाणु क्षमता भएको संसारको पहिलो मिसाइल हो। योभन्दा अगाडि क्रुज मिसाइलहरू परमाणु क्षमता युक्त छैनन्, बनेका थिएनन्, त रुसले परीक्षण गर्यो। त्यसपछि अर्को एउटा समाचार त्यसपछि त्यसको लगत्तै एक दुई दिनमा आयो, Russia successfully tested Poseidon under water vehicle. यो पानी मुनि चल्ने, पानीभित्र चल्ने पोसाइडोन नामको मानवरहित एउटा हतियार अर्को रुसले परीक्षण गर्यो। यो पनि परमाणु ऊर्जाबाट नै चल्छ, यो पनि परमाणु लेस हतियार हो, पानीभित्र चल्ने। क्रुज मिसाइल बाहिर चल्ने भयो, पोसाइडोन पानीभित्र चल्ने भयो। अब यो अक्टोबर 28 मा यो परीक्षण भयो। अघिल्लो चाहिँ जो ब्युरबेस्टनिक भने यो 21 अक्टोबर, त्यसको एक हप्तापछि पोसाइडोनको परीक्षण भयो र पुटिनले अलिकति अगाडि एक महिना अगाडि रुसले उल्लेखनीय र बडो महत्त्वपूर्ण ढङ्गले एउटा हतियार निर्माण दिशातिर अगाडि बढेको छ र त्यसको चाँडै चाहिँ अनावरण गर्नेछ भन्ने यिनले पहिले पनि भनेका थिए। यो तयारी यो रहेछ भित्र, किन परीक्षण भएको थिएन, उनी सबै कुरा बोलेका थिएनन्। यो पोसाइडोन भने यो पानी मुनि पानीभित्रबाट हमला गर्ने एउटा मानवरहित हतियार हो। यो विश्वकै पहिलो यस प्रकारको हतियार हो, यस प्रकारको पानी मुनि चल्ने, जस्तो ब्युरबेस्टनिक पनि त्यही हो, विश्वको पहिलो खालको आफ्नो हतियार क्रुज मिसाइल जो परमाणु मिसाइल हो। र क्रुज मिसाइल जसलाई कम्प्युटरबाट पुरै दिशा बदल्न सकिन्छ अथवा दुश्मनले निशाना बनायो भने पनि त्यसलाई सजिलोसँग छल्न सक्छ र त्यो राडारको पहुँचमा पनि छैन। यस्तै पोसाइडन पनि विश्वको पहिलो खालको यस्तो हतियार, पानी मुनि पानीभित्र चल्ने, त्यहाँभित्रबाट हमला गर्ने र त्यो पनि परमाणु क्षमताले युक्त।
यो पहिलो खालको यस्तो हतियार हो जुन अरू देशसँग छैन। यसैलाई कसैले देख्न पनि सक्दैन, रोक्न पनि सक्दैन। पोसाइडनको कुरा गर्दैछु है मैले। दुश्मनका जस्तो पनडुब्बीहरू हुन्छन् अथवा अरू जहाजहरू हुन्छन्, तिनले देख्न पनि सक्दैनन्, रोक्न पनि सक्दैनन्। पुटिनका अनुसार यस्तो हतियार निकट भविष्यमा कसैले बनाउन सक्ने सम्भव पनि छैन र यसको क्षमता, अचम्म लाग्दो कुरा त अहिले संसारमा सबभन्दा प्रभावकारी मिसाइल, सबभन्दा खतरनाक, जसलाई पश्चिमाहरूले शैतान नाम दिएका छन्, सरमत भन्ने मिसाइल जसलाई पश्चिमाहरूले साह्रै खतरनाक, त्यसको चुनौती नै नभएको कारणले पश्चिमाहरूले शैतान नाम दिएका छन्, त्योभन्दा यसको क्षमता, मारक क्षमता निकै बढी छ। यो पुटिनले दिएको जानकारी हो। यो पोसाइडनको क्षमता सरमतभन्दा पनि बढी छ भनेपछि एक त सरमतको हाराहारीमा त्यो मिसाइल अहिले अमेरिकासँग पनि छैन। अब सरमतभन्दा पनि धेरै विनाशकारी र क्षमतावान पोसाइडन भइसकेपछि रुस चाहिँ तपाईँको कता पुग्यो कता पुग्यो अनुमानै गर्न गाह्रो छ। अब म अन्त्यमा यो प्रसङ्गलाई अलिकति उ गर्नुभन्दा अगाडि म केही प्रतिक्रिया सुनाऊ। यो पश्चिमाहरूका इकोनोमिक्स टाइम्सले 27 अक्टोबरमा दिएको समाचार, ब्युरोभेस्टिनिक मिसाइल्स अनलिमिटेड रेन्ज, असीमित त्यसको रेन्ज दूरी एन्ड फ्लाइट टाइम र उडान समय पनि अनिश्चित, दूरी पनि अनिश्चित, कति किलोमिटर जान्छ कति जान्छ, किन अब त्यो घन्टौँ उड्न सक्छ, माने परमाणु ऊर्जाबाट घन्टौँ, एक दिन दुई दिन तिन दिन त्यो उडिराख्न सक्छ भने त्यो जति दूरीमा पनि जाने भयो। त्यसैबाट बुझिन्छ जति लामो समय उड्न सक्छ त्यति लामो दूरीमा जान सक्छ। अनलिमिटेड रेन्ज र अनलिमिटेड फ्लाइट, उडान पनि अनिश्चित। यो इकोनोमिक्स टाइमको समाचार हो है। Putin shows off nuclear powered monster, monster भनेको राक्षस, न्युक्लियर शक्तिले सम्पन्न राक्षसको प्रदर्शन पुटिनले गरे। एक्सपोजिङ ट्रम्प्स गोल्डेन डोम, ट्रम्पको जो गोल्डेन डोम भन्ने सपना थियो त्यसको पर्दाफास गरिदिए पुटिनले, किन गोल्डेन डोम अब काम नलाग्ने भयो। यिनी हतियारलाई रोक्न समर्थ चाहिँ गोल्डेन डोम छैन। ट्रम्पको जो सपना हो त्यो पुरै एक्सपोज भयो, त्यो चाहिँ सिद्धियो भन्ने चाहिँ यसले प्रतिक्रिया जनायो। अनि आरटीले, यो रसियन मिडियाले 26 अक्टोबरमा छापेको new unlimited range cruise missile, यो मैले ब्युरबेस्टनिकको कुरा गरेको, यो missile can bypass air defences, संसारका जो हवाई प्रतिरक्षा प्रणाली छन् यिनी सबैलाई बाइपास गरिदिन्छ अथवा कुनै पनि एयर डिफेन्सहरूले यसलाई रोक्न चाहिँ सक्दैनन्। यो रुसी सेनाको भनाइ हो, रसियन मिलिटरीको यो भनाइ हो, रोक्न चाहिँ सम्भव छैन। अनि चाहिँ अर्को आरटीको एउटा समाचार छ 29 अक्टोबरको, यो महत्त्वपूर्ण छ। बियोन्ड रिच, पहुँचभन्दा धेरै पर, पहुँचभन्दा धेरै पर, why America's Golden Dome may be powerless against Russia's doomsday missile. यो जो क्रुज मिसाइल हो, डुम्स डे भनेको प्रलयकारी, यो प्रलयकारी मिसाइलका अगाडि अमेरिकाको जो गोल्डेन डोम भन्ने चाहिँ परिकल्पना छ ट्रम्पको, त्यो धेरै पर किन पुगिसक्यो अथवा त्यो चाहिँ असान्दर्भिक किन भइसक्यो? यसले लेख्छ यो एउटा सबै क्षमता, जस्तो गोल्डेन डोमको क्षमता अथवा यो क्रुज मिसाइलको क्षमता अथवा यो जो पोसाइडोन यसको क्षमता, यसले भन्छ रुसी सेनाका जनरल स्टाफ प्रमुख बालेरी गिरासिमोभका अनुसार यसले ग्यारेन्टी सहित सटिक प्रहार गर्न सक्छ। अमेरिकाले सबै प्रकारका ब्यालिस्टिक र हाइपरसोनिक मिसाइलहरूको हमलालाई रोक्ने भनी अघि सारेको गोल्डेन डोम नामको प्रतिरक्षा प्रणालीले यसलाई रोक्न सक्दैन। ओपन सोर्स इन्टेलिजेन्सका शोधकर्ता, ओपन सोर्स इन्टेलिजेन्सका एउटा शोधकर्ता छन् एमटी एन्ड्रेसन, उनको भनाइ आरटीले राखेको छ। उनको भनाइअनुसार रुसी ब्युरवेस्टनिक क्रुज मिसाइलले वैश्विक सामरिक स्थिरताको जगै हल्लाइदिएको छ। सामरिक जो स्थिरता छ नि, अहिले एउटा ब्यालेन्स छ, मिलिटरी ब्यालेन्स भनौँ न, युद्ध क्षमताको जो ब्यालेन्स छ त्यसको जग पुरै हल्लाइदिएको छ र अब यो सन्तुलनमा रहेन, यसको जग भत्कियो र त्यो सन्तुलन पुरै रुसी पक्षमा ढल्कियो। यो क्रुज मिसाइलले गर्दाखेरि रुस निर्णायक भएर देखा पर्यो। ब्युरवेस्टनिक क्रुज मिसाइलको परिचालन दूरी 22,000 किलोमिटर तय गरिएको भए पनि यो असीमित दूरीमा जान सक्छ। यसको डिजाइन गर्दा बनाउँदा 22,000 दूरी अनुमानित गरिएको थियो, तर यो असीमित दूरीमा चाहिँ तपाईँको जान सक्छ र आदेश अनुसार यसले आफ्नो दिशा बदल्छ। अथवा एकछिन त्यो भनेको के भन्छ भने मानौ त्यो क्रुज मिसाइल छोडे, छुट्यो, अब त्यसलाई रोक्नुको निम्ति अर्को कुनै डिफेन्स सिस्टम चाहिँ चल्यो भने अगाडिबाट कुनै अर्को डिफेन्स सिस्टमको मिसाइल आइरहेछ भने जुन दिशाबाट आइरहेछ त्यो दिशा बदलिने गरी यसको दिशा बदल्न सकिन्छ। त्यसपछि त्यो आउनेको त एकहोरो दिशा हुन्छ अनि ऊ फालेको दिशामा जान्छ। यो क्रुज मिसाइलले आफ्नो दिशा बदल्छ। यो सबै क्षमताको भएको हुनाले अमेरिकाको गोल्डेन डोम अब असान्दर्भिक भइसकेको छ, यो रसियन सेनाको भनाइ। त्यसपछि म अन्त्यमा अब यो यसबाट अमेरिका कति भयभीत भयो, म अन्त्यमा टाइम्स अफ इन्डियाको एउटा समाचार, ट्रम्पको भनाइ not appropriate, यो बिल्कुल अनावश्यक अनुचित, यो ट्रम्पको भनाइ। Donald Trump slams Russia's nuclear missile test, Putin claimed Burevestnik. यो रुसले जो मिसाइल टेस्ट गर्यो यसको चाहिँ ट्रम्पले निन्दा गरे, यो बिल्कुल असान्दर्भिक औचित्यहीन हो। उनले त्यति मात्रै भने, उनले भन्न खोजेको अब मैले यत्रो शान्तिको प्रयास गरेको छु, अब किन यता भनेको छु। फेरि उनलाई अमेरिकनलाई लाग्ने के भन्छ भने अब आफ्नो वर्चस्व यसरी धमाधम टुट्न थालेपछि त उनीहरूलाई त चोट त पर्ने भयो र ट्रम्पले यसको विरोध गरे। अब यो मैले तिनवटा हतियारको कुरो भने नि, अब यो हतियारले विश्वको भूराजनीतिक टकराउ एउटा निष्कर्षमा लग्दैछ। अब मैले अलिकति महत्त्व दिएर उठाउनु खोजेको कुरो यति हो, किन भन्छ भने छिनोफानो हतियारबाटै हुन्छ। परिवेश तयार भएको छ, जस्तो अस्ति हामी देख्यौँ नि, हामी 22-23 गते हामी एउटा बुझ्ने यो घटनालाई बुझ्ने एउटा चाहिँ उदाहरण 22-23 गते। अब 24 गते जस्तो दलहरूको हालत 24 गते जो भयो नि, त्यो परिवेश त पहिलेदेखि बनिसकेको थियो, उनीहरूले आफै बनाएको थिए अथवा अरू पनि लागेर त्यो सबै बनाइएको थियो। बस त्यसलाई चाहिँ वारपारको दिशामा लैजान एउटा चाहिँ धक्का दिनुपर्ने थियो, जेन्जी भनेर एउटा धक्का चाहिँ पुग्यो र 18 घन्टाभन्दा गर्ल्याम गुर्लुम यत्रो वर्ष शासन गरेका, कसैका 7 लाख, कसैका 10 लाख, कसैका 11 लाख सङ्गठित पार्टी सदस्य, 77 जिल्लामा पार्टी नेटवर्क, सबै गाविस सबै वटा, 18 घन्टाको हुरी बतासले यिनलाई पत्ता साफ पारेर उडाइदियो। हो, यसलाई भनिन्छ निर्णायक कारबाही। अब यो हतियारले, रुसी हतियारले गर्ने हो। माने परिवेश जसरी दलहरूले एउटा परिवेश बनाएको थिए, आफ्नो विनाशको परिवेश बनाएको थिए, विश्वको भूराजनीतिक परिवेश तयार भइसकेको छ, मुद्दामा ठुलो विभाजन आइसकेको छ। अब त्यसको फैसला हुन वारपार, अब यो कि त्यो, अब यो टुङ्गो लगाउने हतियारले हो। मैले भने यसका दुईटा बाटा छन्, या युद्धबाटै यो टुङ्गो लाग्छ, तर हतियारबाटै लाग्छ। अब युद्ध भएन, कसैले त्यो युद्ध आँट्न सकेन भने पनि त्यो पक्षले आत्मसमर्पण गर्ने हो, पछाडि हँस्ने हो, त्यो पनि हतियार देखेर जाने हो, टुङ्गो हतियारले लाग्छ। अब यो दिशातिर दुनियाँ अगाडि बढिसक्यो। अब निर्णायक रूपमा दुनियाँ अगाडि बढ्यो, त्यसका प्रशस्त सङ्केत आएका छन्। म अर्को भिडियोमा यहाँहरूलाई त्यो बारे जानकारी गराउँछु, कसरी अब साँच्चीकै वारपारकी बिन्दुमा गयो भन्ने कुरा। म विशेष गरेर युक्रेन द्वन्द्वसँग जोडिएका केही कुराहरू छन्, म अर्को भिडियोमा अलिकति विस्तृत रूपमा यहाँहरूलाई जनाउला। हामी यो चिजलाई नियालेर हेर्नुपर्छ आफ्नो देशको सन्दर्भमा पनि। किन सन्दर्भमा भन्छ भने अहिले चाहिँ मैले के देख्छु विश्वको हुन्छ भने हामी जुन समस्याले गाँजिएका छौँ अथवा जुन शक्तिहरूले नेपालमा यस्तो सङ्कट चाहिँ सङ्कटपूर्ण वातावरण बनाएका छन्, उनीहरू अब निर्णायक खालको पराजय वा निर्णायक पतनको सङ्घारमा पुगिसकेका छन्। त्यो चरणको मलाई लाग्छ उत्कर्षमा पुगिसकेका छन्, त्यो बिन्दुसम्म पुग्न बाँकी हो हैन। जस्तो उम्लिने क्रम सुरु भएको छ, पोखिएको देखिन हेर्न बाँकी छ। जस्तो यहाँ चाहिँ जस्तो पश्चिमी शक्तिहरूको ह्रास पतन, मैले धेरै पटक भनेको छु, जस्तो अमेरिका र युरोपको बिचमा विभाजन, युरोपभित्र चाहिँ तपाईँको विभाजन, युरोपियन युनियनभित्र मारकाट, युक्रेन द्वन्द्वमा यिनको हालत सारा चिज हो। अब यिनको स्खलन, आर्थिक मन्दी, आर्थिक सङ्कटदेखि लिएर एउटा पाटोतिर हेऱ्यो सङ्कटै सङ्कट छ जता पनि, र अर्कोतिर हेऱ्यो साङ्घाई सहयोग सङ्गठन, ब्रिक्स, अथवा त्यो दायराभन्दा बाहिर जाँदाखेरि रुस, चीन, इरान, उत्तर कोरियाका बिचको सम्बन्ध, उनले विकास गर्न थालेका हतियार, यहाँ रुसको कुरो मात्रै छैन, चीनका हतियार यस्तै डरलाग्दा छन्। चीनले सबै भनेको छैन, तर बेला बखत समाचार आउँछन्, आँखाले नै नदेखिने खालका फाइटर जेटहरू चाहिँ उडाइरहेको छ। कहिल्यै पुच्छर बिनाका फाइटर जेटका चाहिँ समाचारले सनसनी बनाए, छैठौँ पुस्ताका, जसलाई अमेरिकाले रोक्नै सक्दैन। कहिले चाहिँ त्यसका क्षमता, त्यसले गर्न सक्ने हमलाका क्षमताका बारेमा धेरै चर्चा भए। र इरान त्यस्तै छ, इरानको मिसाइल सिस्टम र यी समाचारमा आइरहेछ, उसले ICBM पनि परीक्षण गर्यो होइन एक महिना अगाडि, अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल, जसले अमेरिकाभित्रै पनि प्रहार गर्न सक्छ। 10-12 हजार किलोमिटरको क्षमता भनेपछि अमेरिकाको जुन ठाउँमा भए पनि उसले प्रहार गर्न सक्छ, त्यो पनि हाइपरसोनिक मिसाइल हो र अमेरिकालाई त्यो मिसाइल रोक्न हम्मे हम्मे पर्छ। उत्तर कोरिया त्यस्तै छ। माने आर्थिक रूपमा पनि सामरिक रूपमा पनि एउटा पक्ष सुदृढीकरणको बाटोमा छ र एक ढिक्का छ, अर्को पक्ष स्खलनको बाटोमा छ, पतनको बाटोमा छ र द्वन्द्वग्रस्तको बाटोमा छ, हुँदै गएको छ। त यो एउटा वही देखिन्छ, एउटा माने रुझान, माने एउटा प्रवृत्ति जो हो नि, यो विकासको जो प्रवृत्ति हो, प्रवृत्ति ठ्याक्कै उल्टो देखिन्छ। र अर्को रुसले हामीले बुझ्ने के हुन्छ भने रुसले सायद त्यो यसबाट हामीले गहिरो शिक्षा लिनुपर्छ, किन हामी पनि यस्तै सङ्कटमा छौँ। रुसले यो युक्रेन वार्ता सार्ता दुनियाँभरिका होहल्लाका बिचमा यस्ता हतियारको तयारी किन गरिरहेछ भने यो इतिहासबाट सिकेको पाठ हो यो। किन उनले पश्चिमा विश्वासघातीहरू, बोल्ने एउटा गर्ने अर्को, यी धोकेबाज विश्वासघातीहरूबाट ठुलो पाठ सिकेका छन् र लामो समयदेखि त्यो तयारीमा थिए रुसीहरू। किन उनले सोभियत सङ्घको विघटन हेरे, अनि त्यसपछि सोभियत सङ्घको विघटनपछि नेटो अमेरिकाले दिएको आश्वासनमा जो घात गरे त्यो घात हेरे, नेटोको विस्तार हेरे, उनले चेचेन विद्रोह हेरे, अनि जर्जियालाई लडाएको पनि हेरे, युक्रेनमा पसेर रुसलाई सिद्ध्याउने सारा मिसन पनि देखे, मिन्स्क सम्झौतामा दिएको धोखाधडी पनि हेरे र यिनीहरू कहाँ पुगे? यिनलाई समाप्त पार्ने अथवा यिनलाई नियन्त्रण गर्ने हतियार हामीसँग नहुने हो भने यिनले यो काम गर्न कहिले पनि छोड्ने छैनन्, हामी सुरक्षित कहिल्यै पनि रहने छैनौँ। यो शिक्षा। एक दिन लडाइँ हुन्छ, उनी स्पष्ट थिए पहिलेदेखि। लडाइँ भयो भने अब टेक्नु पर्यो, अर्थतन्त्र बलियो पाउनु पर्यो, विकल्प बनाउँदै आएको थिए। जस्तो 4 वर्षको युक्रेन द्वन्द्व अब 4 वर्ष पुग्न थाल्यो, रुसको अर्थतन्त्र किन ढलेन? किन त्यो चाहिँ द्वन्द्व थोपर्ने, युक्रेन द्वन्द्व थोपर्नेहरू सकिए आर्थिक रूपमा, रुस किन चाहिँ तपाईँको बन्यो? त्यो तयारी थियो। युद्ध सुरु भएपछि पैसा खर्च हुन्छ, सङ्कट आउन सक्छ, त्यो आउन नदिन के गर्ने? उनले सबै आर्थिक नीति रणनीति बनाएका थिए अनि विश्वको समीकरण आफ्नो पक्षमा लाग्ने सबै तयारी गरेका थिए। विभिन्न राष्ट्रिय फोरमहरू, अन्तर्राष्ट्रिय फोरमबाट सारा संसारलाई एकजुट बनाएका थिए। त्यो इतिहासको सबक हो, इतिहासको शिक्षा। जस्तो चीनले पनि सिकेको थियो। जस्तो आज ऊ परमाणु वार्ता गरौँ भन्छ अमेरिकाले, ट्रम्पले। चीन परमाणु हतियारमा धेरै अगाडि बढिसक्यो, ठुलो खतरा भइसक्यो, अब यसलाई सीमित गर्नको निम्ति वार्ता गरौँ। जस्तो रुस र अमेरिकाभित्र मात्रै पनि वार्ता हुन्छ आजभोलि, हुँदै आएको छ सोभियत कालदेखि दुईटा ठुला शक्ति। अरू यो परमाणु हतियारको वार्तामा सामेल छैनन्। चीनलाई बाँध्न खोजिरहेछ, चीनले मान्दैन, हामी बस्दैनौँ भनिदियो। किन उसले पनि त्यही शिक्षा ल्याएछ। उसले के शिक्षा लियो विशेष गरिकन जस्तो 1972मा पिङपोङ कूटनीति भने हेनरी किसिन्जरहरू गए, चीन र सोभियत सङ्घका बिचमा अलिकति दुश्मनी थियो, अन्तर्विरोध थियो, त्यो फाइदा उठाए, चीनसँग एउटा सम्बन्ध अगाडि बढाए। तर सम्बन्ध अगाडि बढाइरहेछ, सोभियत सङ्घका विरुद्ध प्रयोग गर्न सकिन्छ कि भन्ने लोभमा, अनि सँगसँगै चीनलाई सिद्ध्याउने योजना पनि बनाइरहेछ। त्यसकै नतिजा 89को तेनमेन स्क्वायरको घटना हो त्यो। त्यहाँबाट चीन झस्कियो, अमेरिका र युरोप के हो, चीन झस्कियो। अनि अब चीनले कसरी विश्वास गर्ने उनीहरूलाई? चीन आफ्नो गतिमा अगाडि बढ्यो र अहिले अब प्रविधिको क्षेत्रमा चाहे विकास निर्माणका प्रविधि, चाहे सामाजिक सञ्जालका प्रविधि, चाहे एआई प्रविधि, चाहे हतियार प्रविधि, अमेरिकाभन्दा धेरै अगाडि गइसक्यो चीन। त्यो अमेरिकाले भनेर उसले मान्दैन, युरोपले भनेर मान्दैन। यो इतिहासको शिक्षा हो। त्यसकारणले पश्चिमाहरूको प्रभुत्व अब रहन्छ भन्ने कुरा अब कल्पनाभन्दा बाहिर गइसकेको छ। हो गर्ल्याम गुर्लुम ढलेर त्यो विसर्जन हुन अवशेषहरू चाहिँ चारैतिर छरपष्ट भएको हेर्न त बाँकी छ, किन 500 वर्ष यताको जालो हो यो, हैन? यो विसर्जन हुन टाइम लाग्छ। तर पश्चिमाहरूको युग अब अन्त्य भइसकेको छ, अब यो फर्कदैन। कुनै पनि कोणबाट अब त्यो विश्वास गर्न सकिन्न, चाहे सामरिक कोण, चाहे आर्थिक कोण, अथवा चाहे चाहिँ राजनीतिक कोण, समीकरणको कोणबाट, सबै कोणबाट उनीहरू अलग थलग भइसकेका छन्। अब यसबाट नेपालीले सिक्ने हो। हामीले के सिक्ने हो भन्छ भने आँखा चिम्लेर यी शत्रुहरूका विरुद्धमा हामीले लडाइँकै तयारी गर्नुपर्छ। जसले यो बुझ्यो, आफ्नो देशको भूराजनीति र सङ्कटलाई जसले बुझ्यो र त्यो तयारी गरेर हिँड्यो, त्यो अगाडि गइसक्यो। जसले बुझेन त्यो त्यहीँ रुमलिएर नोक्सानी मात्रै बेहोरिरहेको छ, जस्तो हामी यहाँ देखिरहेछौँ नि, कहिले दल, कहिले माओवादी युद्ध, कहिले बहुदल, कहिले जेनजी, कहाँ फसाइरहेछ, रगत लिइरहेछ, असुलिरहेछ। किन हामीले यो व्यवस्था के हो, सत्ता के हो, अथवा यो विश्व व्यवस्था के हो, न हामीले यो बुझ्यौँ, न दलको हुन् त्यो बुझ्यौँ, न जेनजीको आवरणमा जो पछाडि निकालिए बाहिर तिनी को हुन् भन्ने नै बुझ्यौँ। त्यो नबुझ्दा, सिक्न नसक्दा, सङ्कट नबुझ्दा, अनुभवबाट कुनै ज्ञान लिने कोसिस नगर्दा हामीले नोक्सानी बेहोरिरहेका छौँ। र यसबाट सिक्न सक्यौँ भने अब शत्रु कित्ता धेरै कमजोर हुनेछ, देशका विरुद्धमा लागेको शत्रु कित्ता, विदेशी कित्ता धेरै कमजोर हुनेछ भन्ने कुरामा म विश्वस्त छु। अब नेपालीहरूले यसबाट पाठ सिक्नुपर्छ र जसरी आतताई, हमलाकारी, आक्रमणकारीहरू कसैलाई केही नगर्दा नगर्दै पनि घेर्न नछोड्ने, अर्कालाई लडाउन नछोड्ने, विध्वंस मचाउन नछोड्ने, जस्तो हामीले देख्छौँ नि समाजभित्र, नेपालले के गर्नु, बिचरा सानो देश, उनलाई के गर्नु, समाज पनि टुक्र्याएको छ, भाँडेको छ, परिवार भाँडेको छ, आइमाई भाँडेको छ, लोग्ने मान्छे भाँडेको छ, धर्मको नाममा भाँडेको छ, अर्काको नाममा भाँडेको छ। उनको काम भनेको भाँड्ने सधैँभरि। अब हुँदा हुँदा कस्तो भाँडभडुवामा आए, अब पुस्ताको भाँडभडुवामा जेनजी भन्ने अनि अर्को पुस्ता विरुद्ध हमला गराउने। किन यो त चाहिँ के भन्छ भने तपाईँको पुस्ताबिचको लडाइँ पनि सुरु गरे अहिले नेपालमा हो। यसमा चाहिँ दगुर्दासम्म हामीले पाउने के 23-24 पछिको हत्या र आगजनी हामीले त्यो पायौँ। विदेशीका दलाल र देशका शत्रुहरूले सत्ता पाए। अब यो दुर्भाग्यबाट जोगिने हो भने हामीले अरूबाट सिक्ने, हामीले अफ्रिकाको बुर्किना फासोबाट सिक्ने, हामीले रुसको पुटिनबाट सिक्ने। यो अहिले भर्खरै ट्रम्प र सी जिनपिङका बिचमा वार्ता भयो दक्षिण कोरियामा र ट्रम्पले लगाएको सब कर धमाधम चाहिँ तपाईँको घटाए। चीनले पनि केही प्रतिबन्ध खुकुलो गर्दैछ, तर त्यो जो घमण्ड थियो नि 145 245% जो ट्रम्पले कर पुग्याएका थिए त्यो लत्रकै घटाउँदै घटाउँदै बढाएको करलाई उनले 10%मा झारेका छन् आज। माने सबैले दलाललाई हेप्नु, इन्डियामाथि 50%, इन्डिया जस्तो चुत्थो दलाल अमेरिकनको, त्यसमाथि 50% कर निमुठे निमुठै छ। चीन जस्तो उसले आफूलाई शत्रु, आफ्नो सबभन्दा ठुलो खतरा भन्छ, त्यसका विरुद्ध लगाएको कर, पछि थपेको कर चाहिँ 10मा झार्यो उसले। यस्तो हुन्छ, आफ्नो खुट्टा बलियो भयो भने दुश्मनले पनि कस्तो व्यवहार गर्छ र खुट्टा बलियो भएन चम्चागिरीमा लाग्यो भने त्यसले कसरी प्रयोग गर्छ, कसरी हेप्छ भन्ने कुराको जल्दो बल्दो उदाहरण अमेरिकाको चीन र इन्डियाप्रतिको व्यवहारबाट साफ हुन्छ। अहिले त्यही रुससँग तेल र ग्यास किन्यो भनेर इन्डियामाथि यत्रो कर छ, तर अस्ति सीसँगको वार्तामा रुसबाट तेल र ग्यास किनेको ट्रम्पले कुरै उठाएनन्, मुद्दै उठाएन, छलफलै भएन। किन इन्डियाभन्दा बढी ठुलो मात्रामा किन्ने त चीन हो, किन चीनसँग टक्कर लिन सकिन्न, उठाएर के गर्ने? न त्यसले किन्न छोड्छ न टक्राउ लिएर जित्न सकिन्छ, किन उठाउने? त्यसकारण हामी यसरी हेप्पिएको कारण पनि हामी उनलाई नबुझ्दा, उनका दलाल नबुझ्दा हो र आफ्नो तयारीमा नजाँदा हो। हामी यसरी हेप्पिएको, नोक्सानीमा परेको। यो पाठ नेपालीहरूले समयमै सिक्नुपर्छ भन्ने चाहिँ मेरो सबैसँग अनुरोध छ। नमस्ते।